कालिकोट मानमा हामी हिजो राति झन्डै 6:30-7 बजीतिर मानमा कालिकोट पुग्यौँ। हिजो बास बसेको होटल हाम्रो यही एउटा ठुलो रुम तल तिनवटा डबल बेड भएको, अनि एउटा यो हामी तिनजना यहाँ छ, पाँचजना तल सुत्यौँ। यो दृश्य कालिकोटबाट देखिने त्यो सडक, त्यहाँ कर्णाली भइरहेछ, हुम्ला कर्णाली मेरो राइट साइडबाट, तिला कर्णाली लेफ्ट साइडबाट आइरहेको। हामी स्विसवेल होटल एन्ड रेस्टुरेन्ट खडाचक्र 10 पोइन्ट कालिकोट मानमा हिजो राति बास बसेको ठाउँ यही हो। अब अहिले 6:55 भने पछाडि 7 बज्न लाग्यो। हामी कालिकोटबाट यात्रा अगाडि बढायौँ। अब नागमा हाम्रो एकजना भाइ हुनुहुन्छ, त्यहाँ हाम्रो टार्गेट 50 किलोमिटर। स्वागत छ यहाँहरूलाई रारा टुरको डे थर्डमा। हामी कालिकोट मानमा रारातालको लागि अगाडि हिँड्यौँ। बिहानको 7 बजेको छ। बाटो यस्तै यस्तै छ, पिच फुटेको, खै अलिअलि पिच, र उताबाट एउटा अर्को सानो नदी आएको छ, ठुलो चाहिँ यही तिला कर्णाली। सुन्दर एउटा ठाउँ। मेरो दायाँतिर बहिरहेको तिला कर्णाली, बायाँ बाटो यस्तै यस्तै छ। झन् यत्तेरिका गयो क्या त जुत्तामा, गयो गयो यत्तेरी। तिला गुफा नगरपालिका एन्ट्री। यो तिला कर्णाली, यहाँनिर टिमुरे भन्ने ठाउँ, मजाको कर्णाली पुरै उर्लेर आइरहेको छ। तिला कर्णाली सानै एउटा शाखा हो, तैपनि पानी मजाको सुन्दर दृश्य। अब यता हेर्दा डेन्जर छ ऊ, हेर्नु त माथि पहाड ढुङ्गा, यही चट्टान फोडेर चाहिँ यो बाटो बनाइएको छ। यसो हेर्दा यो बाटो यस्तो पुरै भिरै भिर चट्टानै चट्टान। अनि यो बाटो साथीहरू चाहिँ यहाँ फोटो खिच्नमा व्यस्त, अलि बगिरहेको छ यो तिला कर्णाली, उताबाट उर्लेर आइरहेको छ पुरै। एउटा मन्दिर पनि छ। भिड त यस्तै हो, माथि चट्टान तल बाटो।
यताबाट यो साथीहरू सबै फोटो सेसनमा व्यस्त। ठिक छ? हेलो हेलो, हामी कहाँ पुग्यौँ?
हेलो हजुर नमस्कार। हामी टिमुरे।
टिमुरे। टिमुरे। अरू के भन्नु छ आजको यात्राको बारेमा?
आज यात्रा हामी धेरै खुसी छौँ, एकदम खुसी छौँ।
ठिक छ एकदम
अब
बाँकी भयो। हेलो सेतीको लड्कन्या माछो कर्णालीका छाल छाल सेतीको लड्कन्या माछो कर्णालीका छाल
कर्णालीका छाल सेतीको लड्कन्या माछो कर्णालीका मेरा खेल्ने खेलको आयो बिरानो मान्छे
मेरा खेल्ने खेल
मेरा खेल्ने खेलको आयो बिरानो मान्छे मेरा खेल्ने खेल मेरा खेल्ने खेलको
भात पकाया रोटी पकाया
यो सायद यही हो क्या, एक जुम्ला बुलबुले।
सुरु भयो। अब आयो तिम्रो
नै नै कहाँ छ टोली हाम्रो? विश्वबाट बसेन भने हो
कसरी जाने अब घाम भने पो
त के को दरायो रहेछ?
यसले के भन्यो, मेरो गाडी पछि जाँदा दादा भन्यो, जब तमले पैदल चलाइ पनि एक कुरा त होला सर, इन्जिन फुल हुन्छ कि पछि।
के हो
यो? दाल तरकारी।
दाल तरकारी
गोइल हो दाल।
पाक्यो न हो।
खायो अनि हाल
यो खासमा हो के सर, तरकारी पकाउनु भएको?
दाल तरकारी हो सर दुइटै।
दाल तरकारी भने के हो?
यो कसो हो भने हामीलाई दाल पनि खाने मन लाग्यो, तरकारी पनि खाने मन लाग्यो, तर हामीसँग लिमिटेड रिसोर्स छ, हामी यात्रामा छौँ भने त्यो बेलामा दुइटैको फ्लेभर एउटैमा कसरी निकाल्ने भन्ने नयाँ रेसिपीलाई हामी दाल तरकारी भन्छौँ।
दाल तरकारी
यो स्पेसली राजस्थानी परिकारभित्र पर्छ। राजस्थानी परिकार।
राजस्थानी धान पनि हुने हो नि त यहाँ त, ऊ देख्यो नि सिन्जा उपत्यका
के हो
मार्सी लगायत अन्य
सब मार्सी सिउनु बनायो भने त हाम्रा तराईतिर
पहाडी धान हो यार, रातो होला कहाँ हुने हो?
राजमाला मार्सी हुने
रातो हुने त हो नि, पुरै खैरो खैमलहरूको भात।
पहाडतिर चमडे हुन्छ चमडे।
2:25, 1.5 घन्टामा हिँड्यौँ हामी, 1.5 घन्टामा हिँड्यौँ खाना खाएर।
कति बज्यो?
ढाई हामी 1 बजी चान्चुन 1 बजी पुग्यौँ भने त्यहाँनिर सिन्जा क्षेत्रतिरै हो। अब ठ्याक्कै सिन्जा भनेर कुनै
रोड रह्यो कि न त पहाड धान रोप्थे न कालो काटो सिधा
पुरै नदी किनार किनार हो। पर सेतो बाटो काटेको देखिरहेको छ, त्यही बाटो भएर जाने। तल तिला कर्णाली बहिरहेको छ। सुन्दर दृश्यहरू। कालीकोटभन्दा कम्प्लिट फरक टेरेन, फरक भूबनोट, समथर पहाडहरू, धुपी सल्लाह, देवदारको रुखहरूको जङ्गल। अलिअलि चिसो चाहिँ छ, तर चिसो चिसो चाहिँ होइन, पहाड र लेक जस्तो चिसो होइन, तर मौसम एकदम बगर जस्तो, बेसी जस्तो पनि होइन। पारिपट्टि देखिएको सुन्दर गाउँ जुम्लाको, कुन गाउँ हो, गाउँको नाम चाहिँ एकछिनमा थाहा होला। कस्तो मजाको भ्यू, माथि जङ्गल, तल गाउँ। गाउँ पनि अधिकांश निलो जस्ताले छाएको, निलो टिनहरूले छाएको, पुरै निलो निलो है।
मल्टी कलर भने पनि रातो र निलो बाहेक अरू छैन। हो, निलो जस्ता र रातो जस्ताले छएको घरहरू। टाढा जाँदा आइरहन्छ, डराउने होइन, मजाले बाइक हाल्ने हो।
रोमो अरे अब त
जुत्ता भिजेर
नआएर चमडा
मेरो त मैले खुट्टा माथि गरिहालेँ।
आए
चोक्टा खान गए कि बुढी झोलो डुबेर मऱ्यो हो। वाउ, ल अनएक्सपेक्टेड जुम्लामा पिच, पुरै अफरोड हिँड्दै हिँड्दै ठ्याक्कै पिच देखिँदा त खुसीको त कुनै सीमै रहेन। तारिफ के गरेको थिएँ, यहाँ त पिच त बिग्रियो आइहाल्यो। रारा जान त माथि नै होला नि, तल होइन। रारा भन, रारा रारा भयो माथि आउनु। ल सिन्जा उपत्यका मनमा रारा जाँदाको बाटोमा हामीलाई चाहिँ यो पिच भेटिएको छ। पिच बाटो साह्रै राम्रो पक्की बाटो। गोरुचौर भन्ने ठाउँ रहेछ। 2 किलोमिटर परबाट यही बाटो छ। हेरौँ कहाँसम्म छ। पुरै त बनेको छैन जस्तो लाग्छ, तैपनि अब कहाँसम्म छ यो बाटो हेरौँ। सिन्जा, गोरुचौर सिन्जा भनेर सिन्जा उपत्यका पारिपट्टि रहेको गाउँ, जहाँ चाहिँ छाना चाहिँ वाटरप्रुफ कसैको पनि छैन, कसैको पनि छैन। एउटाको छाना अर्कोको आँगन हुन्छ, एउटाको छाना अर्कोको आँगन हुन्छ। त्यो गाउँ भनेकै यो जुम्लामा पर्छ। यहाँ पानी एकदमै थोरै, पानी नपर्ने भएकोले गर्दा यो हो। अहिले त के के घरहरू जस्ताले बनिसकेको रहेछ। युनिक गाउँ हेर्नु, ऊ युनिक गाउँ हेर्नु, के फरक पाउनुभयो?
युनिक गाउँ हो।
ल
रारा।
हजुर, घरहरू कस्तो खाले हो यहाँको?
हजुर,
घरहरू कस्तो खाले हो यो?
यो मा उको पत्थर, माटाको पत्थर पर्दैन, पर भित्रमा घुस्दैन पानी।
त्यही पानी पर्दैन यहाँ? पानी परे पनि पानी पर्छ, पर्नु त होइन।
पानी